नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। जनताको दिगो शान्ति, सुशासन र समृद्धिको आकांक्षा पूरा गर्न सरकारलाई राष्ट्रपति पौडेलको आग्रह। सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष बनाउनु पर्नेमा जोड। आज 6वटा संसदीय समितिको बैठक जारी। भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमाथि छलफल। मध्य प्रदेशमा जम्बो मन्त्री परिषद गठनबारे जसपा कार्यकर्ताद्वारा विरोध प्रदर्शन। मुलुकमाथि आर्थिक संकट रहेको समयमा राज्यकोषको दोहन गरेको आरोप। बंगलादेशकी प्रधानमन्त्री हसिनाको राजीनामापछि नयाँ सरकारको गठन प्रक्रिया सुरु। अन्तरिम सरकारको नेतृत्व नोबेल पुरस्कार विजेता युनुसले गर्ने। र काभा महिला भलिबल नेसन्स लिगमा भारतको जित। भारतसँग नेपाल 3-2 को सेटमा पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नमा सरकारलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित हेमबहादुर मल्ल सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने संवैधानिक दायित्वलाई संरक्षण र आत्मसात गर्नुपर्ने बताउनुभयो। उहाँले सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायीका साथै सहभागितामूलक बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले राज्यबाट प्राप्त हुने सुविधामा जनताको समान र सहजता सुनिश्चित गर्न र सुशासन प्रत्याभूति गर्ने राज्यको दायित्व र जिम्मेवारी वहनमा नेपाल जनप्रशासन संघमा आबद्ध सबै पेसाविदहरूले मन, वचन र कर्मले सघाउने विश्वास व्यक्त गर्नुभयो।
र जनताको हितका निम्ति राष्ट्रको सच्चा पहरेदारका रूपमा योगदान पुर्याउनु भएकोमा खुसी प्रकट गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने संवैधानिक दायित्वलाई हामीले संरक्षण आत्मसात गर्नुपर्छ, हर क्षण आत्मसात गर्नुपर्छ। यसका लागि सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासन प्रत्याभूति गर्ने राज्यको दायित्व र जिम्मेवारी वहनमा नेपाल जनप्रशासन सङ्घमा आबद्ध सबै पेसाविदहरूले मन, वचन र कर्मले सघाउनु हुनेछ भन्ने अपेक्षा गरेको छु।
उहाँले मुलुकमा विधिको शासन सञ्चालन गर्न, नागरिकलाई दिइने सेवामा दक्षता ल्याउन, सरकारी काम कारबाहीमा पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्वको बढावा गरी सुशासन कायम गर्न प्राज्ञिक तथा पेसागत संस्थाहरूको ठूलो भूमिका रहेको बताउनुभयो। यस वर्षको हेमबहादुर मल्ल सम्मान कूटनीतिज्ञ र प्रशासनविद डाक्टर भेषबहादुर थापालाई अर्पण गरिएको छ। आज एकैपटक 6वटा संसदीय समितिको बैठक बसिरहेको छ। जसअनुसार अर्थ समितिको बैठकमा नेपालको पुँजी बजार सम्बन्धी समसामयिक विषयमा धितोपत्र बोर्डसँग छलफल भइरहेको बताइएको छ। त्यस्तै कानुन, न्याय तथा मानव अधिकार समितिको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकको छलफल जारी रहेको छ। त्यसैगरी राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा छलफल भइरहेको छ। त्यसैगरी सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा पुरातात्विक महत्वका सम्पदाहरूको अवस्था सम्बन्धमा छलफल, ग्यालरी बैठकभित्र रहेका पुरातात्विक वस्तुहरूको संरक्षण सम्बन्धमा छलफल भइरहेको छ। त्यस्तै दिउँसो 1:30 बजे बस्ने शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक 2080 माथि संशोधनकर्तासँग छलफल हुने कार्यसूची तय भएको छ। त्यस्तै दिउँसो 2 बजे बस्ने संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा वर्षायाममा डेंगू, हैजा लगायतका सरुवा रोग संक्रमणको हालको अवस्था, सरुवा रोग नियन्त्रणको लागि मन्त्रालय र अन्तर्गतका निकायबाट भए गरेका काम कारबाही, समस्या र भावी कार्ययोजना, समग्र स्वास्थ्य क्षेत्रको सुधारको कार्ययोजना सम्बन्धमा छलफल हुने कार्यसूची रहेको छ। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले मातृभाषा दरबन्दी अनिवार्य राख्न माग गर्नुभएको छ। हिजो सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो माग राख्नु भएको हो। उहाँले संविधानले अधिकार दिए पनि प्रयोगमा नआएको बताउँदै मातृभाषा पढाउनेहरू धेरै भए पनि दरबन्दी शिक्षकलाई व्यवस्थापकले पैसा उठाएर आफ्नो स्रोतबाट मातृभाषा शिक्षक राख्नुपर्ने विडम्बना रहेको बताउनु भएको छ। विद्यालय शिक्षा विधेयक 2080 माथिको छलफलका क्रममा उहाँले ऐन बनाउँदा सो विषयलाई छुटाउन नहुने बताउनु भएको छ।
स्रोतबाट चाहिँ मातृभाषा शिक्षक राख्नुपर्ने यो विडम्बना छ। यसलाई चाहिँ अहिले हाम्रो ऐन बनाउँदाखेरि यो विषयलाई हामीले छुटाउनु हुन्न, मातृभाषा दरबन्दी अनिवार्य राख्नुपर्छ भन्ने मेरो जोडका साथ मेरो यो सम्मानित अहिलेको समितिमा मैले राख्न चाहन्छु। मेरो विषयहरू करिब यसै विषयमा यही मात्रै हो। त्यसैले अब शिक्षक।
समितिको बैठकमा नेकपा एमालेकी सचेतक सुनिता बरालले विद्यालय शिक्षालाई बलियो बनाउन संघीय संरचनालाई व्यवस्थित गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले तीन तहको सरकार छ भन्ने कुराको बोध गर्न सके विद्यालय शिक्षा बलियो बन्ने जिकिर गर्नुभयो।
डिटेल्समा गइनँ, तर मैले 27 दफा 27बाट सुरु गरेर भन्ने लाग्छ। त्यसो हुँदाखेरि कार्यकारी तलको जिम्मेवारी चाहिँ तल पनि हस्तान्तरण गर्दै जाने, तर अनुगमनको केही न केही मेकानिजम बनाएर त्यसलाई व्यवस्थित गर्नुपर्छ होला। जस्तै यो 27को 2मा चाहिँ तलका प्राविधिक कामहरू स्थानीय तहलाई छोडे पनि परीक्षा बोर्डले तोकेको एउटा मापदण्डको भित्र बसेर कार्यविधि बनाउने या कार्य सञ्चालनका अरू विषयहरू बनाउने भन्ने कुरालाई चाहिँ लेख्नुपर्छ होला।
समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले विद्यार्थीलाई पढ्ने कि सिकाउने भन्ने कुरामा स्पष्ट नरहेको जिकिर गर्नुभएको छ।
हामी सिकाइरहेका छैनौँ। त्यसैले गर्दा पढाउने हो कि सिकाउने हो, त्यो कुरामा पनि हामी स्पष्ट हुनुपर्छ। र अघि पूर्ववक्ता मान्यज्यूले भन्नुभएको अर्को कुरामा पनि सहमति कि जिल्ला शिक्षा कार्यालय 2072 सालको नेपालको संविधानले त जिल्ला चिन्दैन नि, तर जिल्लाको कार्यालयहरूले खर्च किन बढाइरहेका छौँ हामीले, अनि दोष चाहिँ सङ्घीयतालाई दिइरहेको छौँ। संविधानको अवलम्बन गरौँ, अभ्यास गरौँ न, खर्च त त्यहाँ भइराखेको छ नि। जुन संविधानले चिन्दै नचिनेको संयन्त्र र तहको अभ्यास गर्ने, त्यसको खर्च बढाइराख्ने अनि दोष चाहिँ व्यवस्थालाई दिइराख्ने।
शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा हिजो विद्यालय शिक्षा विधेयक 2080 माथि संशोधनकर्ता सदस्यहरूसँग छलफल भएको थियो। मध्य प्रदेशमा जम्बो मन्त्री परिषद गठन गरिएको विरोधमा जनता समाजवादी पार्टी नेपालका समाजवादी युवा संघका नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेको छ। मुलुकमाथि आर्थिक संकट रहेको समयमा राज्यकोषको दोहन गर्ने हिसाबले मधेसमा कुर्सी बचाउनकै लागि जम्बो मन्त्री परिषद गठन गरिएको भन्दै समाजवादी युवा संघले विरोध प्रदर्शन गरेको जनाएको छ। समाजवादी युवा संघका मधेस उपाध्यक्ष कमलेश यादवको अगुवाई जनकपुर धाम स्थित रामनन्द चोकमा गरिएको विरोध प्रदर्शनमा कुर्सी आतंक बन्द गर, राज्यकोष दहन गर्न बन्द गर लगायतका नारा समेत लगाएर विरोध प्रदर्शन गरेका थिए। समाजवादी युवा संघ मध्य प्रदेशका उपाध्यक्ष यादवले संघीयतामाथि नै प्रहार हुने गरी कुर्सी टिकाउनकै लागि जम्बो मन्त्री परिषद बनाउन मधेसवासीलाई सह्य नहुने बताउनु भएको छ। उहाँले कानुनी रूपमा कुल प्रदेश सभा सदस्य संख्याको 25% संख्यामा मन्त्री बनाउन सक्ने प्रावधान रहे पनि कमजोर आर्थिक स्थिति रहेको मध्य प्रदेशमा जम्बो मन्त्री परिषद गठन गर्नु गलत रहेको बताउनुभयो। अब बाँकी समाचार। सांसदहरूले विद्यार्थीहरूलाई समकक्षता प्रमाणपत्र लिन अल्झाउने गरिएको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। हिजो प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा सांसदहरूले विदेशी विश्वविद्यालयमा पढेर आएका विद्यार्थीहरूलाई समकक्षता दिन अल्झाउने गरिएको बताएका थिए। सांसदहरूले विद्यार्थीहरूलाई व्यक्तिगत इगोको आधारमा विद्यार्थीहरूलाई समकक्षताको प्रमाणपत्रबाट वञ्चित गरिएको आरोप समेत लगाएका छन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले व्यक्तिगत इगोका कारण नेपालमा समकक्षताको प्रमाणपत्र नदिने गरिएको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
त्यहाँबाट
समकक्षता दिन पनि व्यक्ति अनुसार विभेदको व्यवहार गरिएको उहाँको भनाइ छ।
विश्वविद्यालय हो, यो ठुलो समस्या छ। यहाँतिर यहाँले अलिकति ध्यान दिनु होला। अब कि त यो हाम्रो मात्रै विश्वविद्यालयको त एउटा यो त युनिभर्सल आइडिया हो नि विश्वविद्यालय भनेको। यो त कन्टेन्ट कन्टेक्स्चुअल होला, पढ्ने कुराहरू हाम्रो हिस्टोरिकल होला, तर idea of university itself is universal, यो संसारले मानेको हो। अब यहाँ जवाहरलाल नेहरू विश्वविद्यालयबाट पिएचडी गरेर आएको मान्छेको समकक्षता दिइँदैन। मेरो एकजना साथी हुनुहुन्छ, पछि कुनै दिन यहाँलाई डिटेलमा कुरा गरौँला। डिपार्टमेन्ट कुन पढ्यो, यो पिएचडी भने फेरि कस्तो सीमिततामा बुझिदिने भने नि हाम्रो मेडिकल एन्थ्रोपोलोजिस्ट भन्ने हुन्छ, साइन्स एन्ड टेक्नोलोजीमा हिस्ट्रीमा पिएचडी गरेका मान्छेहरू छन् यहाँ, अनि त्यो डिपार्टमेन्ट मिलेन अरे, समकक्षता दिन मिलेन अरे। यस्ता चाहिँ नि यो प्राज्ञिकभन्दा बाहिर गएर यो गर्ने त्रिभुवन विश्वविद्यालयबाट मूलत अन्य विश्वविद्यालय पनि भएकोलाई त्यो भएको छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि मान्छेको मेहनत, परिश्रम अनि आएर राष्ट्रमा सेवा गर्ने जो चाहना हुन्छ त्यसलाई रोकेको छ।
त्यसैगरी नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले समकक्षताको प्रमाणपत्र त्रिभुवन विश्वविद्यालयले नै दिनुपर्ने धारणा राख्नु भएको छ।
यो
उहाँले नक्कली डिग्री र सर्टिफिकेटहरू पनि आउने गरेको भन्दै समकक्षता दिने विषयलाई गम्भीरतापूर्वक लिनुपर्नेमा ध्यानाकर्षण गराउनुभयो।
यसको अरू केही कारणहरू छन्, अब सचिवजीले अहिले भन्नुहोला थप। यसमा के छ भने अब यो त्रिभुवन विश्वविद्यालय लिडिङ एउटा युनिभर्सिटी पनि हो। झन्डै 80% विद्यार्थीहरू अहिले पनि अध्ययन अध्यापन गरिरहने सब देशको सबभन्दा जेठो विश्वविद्यालय। र यो अनुदान आयोग किन स्थापना गरियो भन्ने ठाउँबाट समकक्ष, त्यसकारण समकक्षताको पाटोलाई यसरी हल्का ढङ्गले लिनु चाहिँ हुँदैन, दुःख दिनु हुँदैन एउटा विषय हो, तर ह्यापाजार्डले बिहान the mind एउटा कुरा के राख्नुपर्छ भने अहिले यो भन्न हुँदैन, क्यामेराको यहाँ साथीहरू हुनुहुन्छ, तर अहिले विभिन्न खालका डिग्रीहरू सर्टिफिकेटहरू सजिलै प्राप्त हुन्छ। भारतका विभिन्न विश्वविद्यालयका नामबाट सर्टिफिकेट प्राप्त हुन्छ। सम्बन्धित विद्यार्थीहरू जो विद्यावारिधि गर्नुहुन्छ उहाँहरू विभिन्न सेवामा हुनुहुन्छ, सेवाबाट बिदा लिएको पनि थाहा छैन, रिसर्च कहाँ गर्नुभयो पनि थाहा छैन, हिँड्दा हिँड्दै मान्छे डाक्टर भइसकेको छ।
जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले विदेशको जुनसुकै विश्वविद्यालयबाट ल्याएको डिग्रीमा त्रिभुवन विश्वविद्यालयले समकक्षता दिनु नहुने धारणा राख्नुभयो। उहाँले सम्बन्धित विश्वविद्यालयको बारेमा पनि जानकारी लिनुपर्ने बताउनुभयो। उहाँले देशको शिक्षा क्षेत्र फितलो भएको भन्दै यसप्रति सबैले ध्यान पुर्याउनु पर्ने बताउनु भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विद्यार्थीहरूलाई समकक्षताको प्रमाणपत्र दिने अधिकार विश्वविद्यालयले अनुदान आयोगलाई दिनुपर्ने बताउनु भएको छ। मन्त्री चौरसियाले विद्यार्थीहरूलाई समकक्षताको प्रमाणपत्र दिने अधिकार विश्वविद्यालय अनुदान आयोगलाई दिनु उचित हुने बताउनु भएको हो।
एमबिबिएस गरेर आएको थियो। गर्नु पर्दैन, मलाई फोन गर्यो, एकचोटि भन्नु त किन भन्नु पर्यो, बनारस युनिभर्सिटीबाट एमबिबिएस गरेर आएको मान्यजीले त्यहाँ पनि मन्त्री पूर्व मन्त्रीजीले उठाउनुभयो। यी र यस्ता अनेक सवाललाई कसरी सजिलो बनाउने, सम्बन्धित पदाधिकारीले टाइममै काम गरिदिने, त्यो व्यवस्था सम्बन्धित मन्त्रालयका पदाधिकारीहरूले हेरिदिनुपर्छ। कुनै नेताले फोन गरेपछि तुरन्त गरिदिने, फोन नगरेसम्म त्यो अब 2 दिन 3 दिन 4 दिन पढेर आएको बच्चाहरू दगरिराख्ने, फाँटमा मान्छे नभेटाउने।
मन्त्री चौरसियाले समकक्षताको प्रमाणपत्र लिन विद्यार्थीहरूले धेरै शास्ति बेहोर्नु परिरहेको भन्दै सहज रूपमा लिन सक्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले यसका लागि सम्बन्धित मन्त्रालय र सम्बन्धित पदाधिकारीहरूले ध्यान पुर्याउनु पर्ने बताउनु भएको छ। आज दिउँसो देशभर साधारणतया बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मध्य प्रदेशको केही स्थानहरूमा तथा बाँकी प्रदेशका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आगामी 24 घण्टामा सबै प्रदेशका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सबै प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। साथै बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश एक दुई स्थानमा अति भारी वर्षाको पनि सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने ग्रेगान, बहाव, बाढी, पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न तथा यसबाट ती क्षेत्रहरूमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध विभागले गरेको छ। अब अर्थ समाचार। बाँदर नियन्त्रणको लागि अल्पकाल र दीर्घकालीन रूपमा समस्या समाधानहरूका उपायहरू एक महिनाभित्र समितिमा पेश गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। हिजो प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले वन तथा वातावरण मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। समिति उपसचिव शिवदत्त बरालले बाँदरको कारणले गर्दा मुख्य गरी ग्रामीण क्षेत्रमा बसोबास गर्ने कृषकहरू आक्रान्त भएको बताउनु भएको छ। बाँदर नियन्त्रण गरी किसानलाई कसरी राहत दिन सकिन्छ भन्ने बारे अल्पकाल र दीर्घकालमा गर्नुपर्ने विषयमा आवश्यक अध्ययन गरी समस्या समाधानमा रहेका जटिलताहरूलाई एक महिनाभित्र समितिमा पेश गर्न वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको बताउनुभयो। उहाँले जंगली जनावर, बाँदर, बँदेल, दुम्सी र नीलगाई लगायत किसानहरूको खेतीबाली नष्ट गरेकोमा यसको उचित मूल्याङ्कन गरी सहज रूपमा क्षतिपूर्तिको उपलब्ध गराउने व्यवस्था अवलम्बन गर्न कृषि तथा पशुपन्छी र वन तथा वातावरण मन्त्रालयले स्थानीय र प्रदेश सरकारसँग समन्वय गरेर काम गर्न निर्देशन दिने निर्णय भएको जानकारी दिनुभयो।
विभागको
सोही बैठकमा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले विद्यमान वन्यजन्तु ऐन संशोधन गरी विकास र जनमैत्री बनाइने बताउनु भएको छ। उहाँले बाँदरको आतंकले ग्रामीण क्षेत्रमा जनताहरू आक्रान्त भएर सुत्न समेत नपाउने अवस्था रहेको भन्दै विद्यमान रहेका ऐन कानूनलाई संशोधन गर्ने बताउनुभयो।
गम्भीरताका साथ एक वर्षदेखि यो क्षेत्रमा निरन्तर प्रयास र छलफल गरिराख्नु भएको छ र यसको समाधानका पनि विकल्पहरू खोजी भइरहेका छन्। त्यसैले अब यहाँ कुरा के छ भन्दा विभिन्न कुराहरू छन्, यहाँहरूलाई थाहा छ। यहाँ एनिमल राइटका कुरा पनि छन्, यहाँ धर्म संस्कृति पनि जोडिएका छन् र हामी आफ्नो नेपालको संविधान त्यो अन्तर्गत बनेका ऐन कानुनहरूलाई पनि हामीले मध्यनजर गर्दै यी सबै समस्याको समाधान गर्नुपर्नेछ। र जुन विकराल रूपमा देखिएको छ गाउँघरमा जनताहरूले, गाउँघरका बासिन्दाहरूले राति सुत्न पनि नपाउने, दिउँसो उठेर केही काम पनि गर्न नपाउने, यो पनि बडा गम्भीर एउटा ठुलो समस्या आएको छ। यी सबै कुरालाई मध्यनजर गर्दै हामीसँग भएका विद्यमान ऐन कानुनहरूमा संशोधन गर्नै हुँदैन भन्ने छैन। यसमा हामी निरन्तर रूपमा यसमा जनता मैत्री कानुन बन्नुपर्छ, विकास मैत्री अब कानुन बन्नुपर्छ र हाम्रा निकायहरू पनि विकास र जन मैत्री हुनुपर्छ भन्ने कुरामा हाम्रो कुनै दुईमत छैन।
वन तथा वातावरण राज्यमन्त्री रूपा विकले वन्यजन्तुबाट हुने क्षति न्यूनीकरणको लागि विभिन्न विकल्पहरू आएकाले सरकारले ती विकल्पहरूलाई आधार मानेर ऐन बनाउँदै कार्यविधि बनाउन आवश्यक रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा गठन हुने अन्तरिम सरकारका सदस्यहरूले आज शपथ ग्रहण गर्ने तयारी रहेको छ। नोबेल पुरस्कार विजेता मोहम्मद युनुस नेतृत्वको सल्लाहकार परिषदले आज शपथ लिने तयारी भइरहेको बंगलादेशका सेना प्रमुख जनरल वाकर जमानलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बीबीसीका अनुसार आज बेलुकी 8 बजे शपथ ग्रहणको कार्यक्रम तय गरिएको छ। अन्तरिम सरकारको सल्लाहकार परिषद 15 सदस्यीय हुने सम्भावना रहेको सेना प्रमुखले बताउनु भएको छ। सेना प्रमुख वाकारका अनुसार 3 देखि 4 दिनभित्र बंगलादेशको परिस्थिति सामान्य हुने जनाएको छ। विद्यार्थीले थालेको आरक्षण विरुद्धको आन्दोलनले हिंसात्मक रूप लिँदा प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिँदै देश छाडेपछि सेना प्रमुख वाकरले अन्तरिम सरकार गठन गर्न अग्रसरता लिनुभएको थियो। त्यसपछि आन्दोलनरत विद्यार्थीको माग अनुसार नोबेल पुरस्कार विजेता युनुसको नेतृत्वमा सरकार गठन हुन लागेको हो। अब खेल समाचार। नेपालले हिजो फाइनलमा भारतसँग हार बेहोर्दै घरेलु मैदानमा सम्पन्न काभा महिला भलिबल नेसन्स लिगको उपाधि जित्ने अवसर गुमाएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा नेपाल भारतसँग 3-2 को सेटमा पराजित भएको हो। यसअघि यसै प्रतियोगिताको लिगमा भारतमाथि 3-2 को ऐतिहासिक जित निकालेको नेपाल फाइनलमा भने असफल रह्यो। नेपाल फाइनलमा भारतसँग 25-23, 14-25, 25-22, 21-25 र 25-5 ले पराजित हुन पुगेको थियो। यद्यपि पहिलो सेट नेपालले जितेको थियो। यो सेटमा 23-20 ले पछि परेको थियो, तर लगातार अङ्क बटुल्दै नेपालले यो सेट आफ्नो बनाउन सफल भएको थियो। नेपालको 18-14 को अग्रता लिँदै दबाव बनायो। सेटमा पछि परेपछि भारतले चुनौती लियो। बिरामी रहेकी नियमित कप्तान तथा सेटर जिनी केएसलाई फर्कायो, तर उनले स्पाइकरलाई राम्रो बल सेट गरेपछि नेपाल दबावमा पर्यो। निकै प्रतिस्पर्धा बावजुद नेपालले यो सेट 25-22 ले जित्यो। चौथो सेटमा भने सुरुदेखि नै भारतले आफ्नो दबदबा बनायो। नेपालले पटक पटक सेटमा फर्कन सङ्घर्ष गर्यो। घरेलु टोली लगातार 3-4 अङ्कले पछि पर्यो, तर भारत अन्तत 25-21 ले यो सेट आफ्नो बनाउँदै खेलमा फर्कन सफल भयो। पेरिस ओलम्पिक 2024 अन्तर्गत पुरुष भलिबलको सेमिफाइनलमा अमेरिकालाई हराउँदै पोल्यान्डले स्वर्ण पदकका लागि फ्रान्ससँग खेल्ने भएको छ। गैराती दक्षिण पेरिसको एरिना 1मा भएको सेमिफाइनलमा अमेरिकालाई हराएर पोल्यान्ड 48 वर्षपछि पुरुष भलिबलको फाइनलमा प्रवेश गरेको हो। पहिलो 4 सेट 2-2 को बराबरीमा पुगे पनि पाँचौं तथा निर्णायक सेट 15-13 ले जित्दै पोल्यान्ड फाइनलमा पुगेको हो। गैराती नै भएको अर्को सेमिफाइनलमा इटालीलाई सोझो सेटमा पराजित गर्दै फ्रान्सले पोल्यान्डसँगको भेट पक्का गरेको हो। यी दुईबीच स्वर्ण पदकका लागि पर्सि राति खेल हुनेछ। महिलातर्फको फाइनल प्रवेशका लागि भने आज राति खेल हुनेछ। राति 7:45 बजे ब्राजिल र अमेरिका तथा 11:45 बजे टर्की र इटाली खेल्दैछन्। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जनताको दिगो शान्ति, सुशासन र समृद्धिको आकांक्षा पूरा गर्न सरकारलाई राष्ट्रपति पौडेलको आग्रह। सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष बनाउनु पर्नेमा जोड। आज 6वटा संसदीय समितिको बैठक जारी। भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमाथि छलफल। मध्य प्रदेशमा जम्बो मन्त्री परिषद गठनबारे जसपा कार्यकर्ताद्वारा विरोध प्रदर्शन। मुलुकमाथि आर्थिक सङ्कट रहेको समयमा राज्यकोषको दोहन गरेको आरोप। बंगलादेशकी प्रधानमन्त्री हसिनाको राजीनामापछि नयाँ सरकारको गठन प्रक्रिया सुरु। अन्तरिम सरकारको नेतृत्व नोबेल पुरस्कार विजेता युनुसले गर्ने। र काभा महिला भलिबल नेसन्स लिगमा भारतको जित।
भारतसँग नेपाल 3-2 को जितमा पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।